वासुदेवाय। भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सो आज हामी पढ्दैछौँ क्यान्टो 3 च्याप्टर 20 33, canto 3 chapter 33 text number 21 है त। आज चाहिँ रङ नम्बर लागेको छैन है। वनं प्रव्रजिते पत्या
वनं प्रव्रजिते पत्या
अपाति विरहातुर
अपत्या विरहातुरा
ज्ञात तत्त्वपि अहं नस्ते
ज्ञाततत्त्वविनस्ते
वत्से गौर इव वत्सला।
वत्से गौरी। वनं प्रव्रजिते पत्या
वनं प्रव्रजिते
अपत्या विरहातुरा
अपत्याविरहातुरा
ज्ञाततत्त्वाप्यभून्नष्टे
ज्ञाततत्त्वपरिपुनस्ते
वत्से गौरीव वत्सला।
वत्से गौरीव वत्सला। वनं प्रव्रजिते पत्या
वनं प्रव्रजिते अपत्या विरहातुरा
ज्ञाततत्त्व
ज्ञाततत्त्वाप्यभून्नष्टे
वत्से गौर।
वत्से गौरीव वत्सला।
शब्द अर्थ यस प्रकार छ। वनम वनमा, प्रवजिते पत्यो पतिले छोडेर गएपछि, आपत्य विरह पुत्र वियोगद्वारा, आतुर अत्यन्त दुखी, ज्ञान तत्व ज्ञात तत्व सत्यलाई ज्ञानेर
सत्यलाई जानेर
जानेर जिउलाई ज्ञानेर लेखेछ नि सत्यलाई, हो त ज्ञानेर भनेर भने सबै ज्ञानेर, अपि यदापि अभूत
अपि अभूत
भई नष्टे वस्ते बाछा मनले गौ गाई इव तुल्य वत्सला वत्सल।
भई
अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। देवतीका पतिले पहिल्यै घर छोडेर सन्यास लिएका थिए र त्यसपछि उनका एकमात्र छोरा कपिलले पनि घर छोड्नुभयो। यद्यपि उनलाई जीवन मरण सम्बन्धित सम्पूर्ण सत्यको ज्ञान थियो तथा उनको हृदय नितान्त निर्मल थियो, तापनि उनी पुत्र वियोगद्वारा त्यसै प्रकार दुखी भइन् जस प्रकार बाछो मर्दा गाई दुखी हुन्छन्। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, जुन स्त्रीले पति घरदेखि टाढा हुन्छन्, जुन स्त्रीका पति घरदेखि टाढा हुन्छन् अथवा सन्यास भएका छन्, उनलाई दुःख हुनु आवश्यक छैन, किनकि उनका पति प्रतिनिधिका रूपमा पुत्र उनकै साथ रहन्छन्। वेदमा वचन छ, आत्मैव पुत्रो जायते, अर्थात् छोरा पतिकै शरीर तुल्य हो। स्पष्ट भन्नुपर्दा यदि स्त्री आफ्नो जवान पुत्रका साथ रहन्छन् भने उनी कहिल्यै विधवा हुँदिनन्। देवहूति कपिल मुनिका उपस्थितिमा त्यति दुखी थिएनन्, तर उहाँको प्रस्थान पश्चात भने उनी अत्यन्तै दुखी भइन्। उनी कर्दम मुनिका साथ रहेको सांसारिक सम्बन्धका कारण नभएर भगवानको निष्कपट प्रेमका कारण शोकमग्न हुन पुगेकी थिइन्। यहाँ देवहूति बाछा गुमाएकी गाई जस्तै भइन् भन्ने उदाहरण दिएको छ। बाछा गुमाएको गाई दिन रात रुन्छिन्। त्यसै गरी देवहूति पनि दुःखित भएर हर दिन आफ्ना साथीभाइ आफन्तहरूसँग कृपया मेरो छोरा फर्काइदिनुहोस्, म ऊ बिना बाँच्न सक्दिनँ भन्दै रुने कराउने गर्दथिन्। यस प्रकार भगवानप्रतिको यो प्रगाढ प्रेम आफ्नो पुत्रप्रतिको प्रेमका रूपमा प्रकट भए तापनि आध्यात्मिक दृष्टिले लाभप्रद छ। आफ्ना छोराप्रतिको आसक्तिले मनुष्य यसै संसारमा रहन बाध्य हुन्छ। त्यही आसक्ति भगवानप्रति हुनाले उसले वैकुण्ठ लोकमा भगवानको सङ्गत प्राप्त गर्दछ। प्रत्येक स्त्रीले आफूलाई देवहूति जतिकै योग्य बनाएर भगवानलाई आफ्ना पुत्र रूपमा प्राप्त गर्न सक्दछिन्। यदि भगवान देवहूतिका छोराहरूका रूपमा प्रकट हुन सक्नुहुन्छ भने अन्य स्त्रीहरूको छोराका रूपमा पनि प्रकट हुन सक्नुहुन्छ, तर त्यसका लागि योग्य हुनुपर्छ। यदि कसैले स्वयं भगवानलाई नै छोराका रूपमा प्राप्त गर्यो भने उसले यस संसारलाई एउटा असल सन्तान दिएको र साथै भगवानको प्रत्यक्ष पार्षद बन्नका लागि वैकुण्ठलोक जाने लाभ प्राप्त गर्दछ। हरि ओ हरि बोल। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सो भक्तहरू सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र अनलाइन माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो आजको हामीहरूको जुन क्लास छ, हामीले पावर पोइन्ट प्रेजेन्टेसन मार्फत म बताउन गइरहेको छु र यहाँ अनुपस्थित हुनुभएका लाइभ सुन्ने भक्त बाहेक प्रति म के भन्छ क्षमा प्रार्थी छु, किनभने मैले लाइभमा देखाउन सकिनँ। सो यहाँ चाहिँ अब हामीहरू श्रीमद् भागवतममा यहाँ देवहूतिको यो प्रसङ्ग चाहिँ एकदम इन्ट्रेस्टिङ प्रसङ्ग छ कि एउटा चाहिँ ज्ञान तत्त्व, यानि कि उहाँले सबै कपिला मुनिबाट सबै कुराहरू सुन्नुभएको थियो, सो उहाँलाई सबै कुराहरू थाहा थियो। अर्को चाहिँ छ विरह आतुरा भनेर, जो चाहिँ विरहमा डुब्नु भएको थियो। यो दुईटा कुरा हामीले आज यसकै बारेमा हामी चर्चा गर्छौँ। सो यहाँ के छ भनेदेखि अब ज्ञान तत्त्व भनेपछि उनलाई सबै कुराहरू थाहा थियो, उहाँ भौतिक ज्ञानताबाट पनि मुक्त हुनुहुन्थ्यो र उहाँलाई परम सत्यको बारेमा सबै थाहा थियो। सो यसलाई भन्छ ज्ञानता तत्त्व भनेपछि उनलाई ज्ञान थियो, किनभने कपिला मुनिले उनलाई सबै साङ्ख्य योगा नै उनले सुन्नुभएको थियो। यस कारणले उनले पूर्ण रूपले उनलाई थाहा थियो है। अर्को छ विरह तुरामा चाहिँ एकदम विरहमा चाहिँ उहाँ डुब्नु भएको थियो। जस्तो कि यहाँ गाईको उदाहरण दिएको छ, एकदम राम्रो एउटा एनालोजी दिएको छ गाईको। सो हामी यसमा चाहिँ आज चर्चा गर्छौँ। सो अब यो सबै मैले बनाएको होइन, फेरि आत्तिनु पर्दैन। सो यहाँ जुन देवहूतिको अब यदि उनको जीवन हेर्दाखेरि उहाँ राजकुमारी थिइन्। राजकुमारी भनेको अब सानो कुरा होइन, राजकुमारी भनेको अब राजाको पुत्री। अनि त्यो समयमा फेरि राजा यति शक्तिशाली हुन्थ्यो, अहिलेको जस्तै नेताहरू जस्तै हुँदैन थियो, घरमा गएर चाहिँ घर चलाइदिने खालका हुँदैन थिए, एकदम मान गर्दथे। र त्यसरी नै उनको छोरी बनिनु भनेको चाहिँ त्यो पनि एकदम एकदम भाग्यको कुरा थियो। सबै कुराहरू सम्पन्न थियो र यहीँ तपाईँले चित्रमा पनि देख्नुहुन्छ, यहाँ देवहुती कति राम्री भएर चाहिँ राजकुमारीको रूप लिएर बसेकी छ, होइन। सो अब यसपछि उहाँको विवाह हुन्छ कर्दम मुनि। र कर्दम मुनिमा अस्ति पनि हामीले चर्चा गरेको थियौँ, हामीले आजसम्म चर्चा गरिरहेको थियौँ, कति राम्रोसँगले चाहिँ भगवान्को सेवा उहाँले गर्नुहुन्छ। कति भगवान्को रहेछ आफ्नो श्रीमान कर्दम मुनि, जो चाहिँ एउटा सन्त थिए, सन्त एकदम साधु थिए। सो उहाँ चाहिँ उहाँलाई सेवा गर्नुहुन्छ। अनि अर्को छ, फेरि यसपछि उहाँले चाहिँ अब भगवान्को भन्दा कर्दम मुनिको कृपाले फेरि एकदम भोगमा एकदम मजाले चाहिँ भोग पनि राम्रोसँगले गर्नुहुन्छ भनेर भनेको छ। जहाँ चाहिँ कर्दम मुनिले एउटा विमान नै बनाउनु भएको थियो र उहाँलाई चाहिँ घुमाउनु लिएर जानुभएको थियो, पुरै चारै सारा ब्रह्माण्डमा नै घुम्न जानु पाउनु भएको थियो। सो घुम्नु जानु भनेको या घुमाउनु भनेको एउटा ऐश्वर्यको एउटा यो पनि हो। सो यस देवहुतीले सबै फेसिलिटी पाउनु भएको थियो, एउटा राजकुमारी, एउटा तपस्वी, अनि फेरि गएर तपस्वीको श्रीमती भए पनि तपस्वीसम्म सबै सुविधाहरू थियो। सो यसरी उहाँले पाउनुभएको थियो। सो यो कुरा चाहिँ अब उहाँको जुन दुःखको कुरा छ, सो यो चाहिँ यो जुन सांसारिक दुःखभन्दा चाहिँ फरक थियो उनको दुःख चाहिँ। सो यहाँ हामीले देख्न सक्छौँ। अब एउटा कुरा के छ, श्रीमान जब वन जानुभयो, श्रीमान छोडेर जानुभयो, त्यतिखेर देवहुती आफ्नो पुत्रको सहारामा हुनुहुन्थ्यो। सो अब यो पनि एउटा कुरा कस्तो भनेदेखि देवहुतीले त्यतिखेर चाहिँ अब यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि छोरा भन्नेले चाहिँ अब नर्कबाट पनि बचाउँछ या वंशहरूको या पितृहरूको सबैले श्राद्ध पिण्डदानहरू गर्छ भन्ने कुराहरू छ। सो यस कारणले एउटा छोरा पाउनु भनेको चाहिँ पूर्ण रूपले एउटा नारीको लागि छोरा पाउनु भनेको एउटा सम्पन्न भयो, मतलब अब घर गृहस्थमा छोरा आउनु भनेको चाहिँ अब सम्पन्न पनि मानिन्छ। तर यसको मतलब यो होइन कि छोरीलाई चाहिँ हामीले फ्याँक्नुपर्छ जुन अहिलेको समाजले गर्छ, त्यो पनि होइन। सो छोरीको महत्त्व फेरि अर्कै छ फेरि। सो त्यो अहिले हामी यतातिर छोरीको महत्त्वतिर एकछिन नगएर यता कपिला मुनि छोरा भएको हुनाले छोराको बारेमा चाहिँ डिस्कस गरेको, त्यही भएर छोरी मान्छेहरू यसमा अन्यथा नलिनु होला। फेरि कुनै क्लासमा म छोरीको महानताको बारेमा भनिदिन्छु फेरि, बुझ्नुभयो नि। सो यसमा सो देवहुती त्यतिखेर आफ्नो पुत्रप्रति पूर्ण रूपले निर्भर थिइन्। सो माताजीहरूले पुरा नोट बनाइराख्नु भएको छ, तपाईँहरूको नोट बनाएको ठिक्क ठिक्क मात्रै लेख्नुहोस्, म पछि बरु यो स्लाइडै दिउँला, धेरै पनि नलेख्नुहोस् किनभने सबै कपी गर्नु थाल्नुभयो भने फेरि यहाँ क्लास सुन्नु हुँदैन। बरु मसँग नोट माग्नु, म तपाईँहरूलाई म पिडिएफमा के अरे वाट्सएपबाट दिन्छु है, हुन्छ। सो ठिक्क ठिक्क लेख्नु, मतलब धेरै लेख्नु पर्दैन, ठिक्क ठिक्क। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामीलाई नोट गर्दा सबै लेख्नु मन लाग्छ, तर अब हामीले भनेकै सुन्दैनौँ नि त। सो त्यस कारणले पछि माग्नु, म पछि दिइहाल्छु है। सो ठिकै चाहिँ लेख्दा हुन्छ, लेख्नु बानी चाहिँ राम्रो एकदमै। मतलब यो पनि होइन कि फेरि सबैले फेरि त्यहीबाट प्रभुहरू फेरि मक्ख परेका भने कि मैले त्यहीबाट नोट नलिएर आएको भनेर होइन, होइन त्यो पनि होइन, त्यो पनि हुनु हुँदैन। सो नोट लेखेको चाहिँ राम्रो, एकदमै राम्रो, तर ठिक्क ठिक्क मात्रै लेख्नुहोस् भनेर भनेको त सुन्नुहोस्, अनि पछि म फेरि दिन्छु है। सो एनिवे, सो यहाँ अब यसपछि उहाँको छोराले चाहिँ उनलाई पूर्ण ज्ञान दिनुहुन्छ। सो छोरा स्वयं भगवान् हुनुहुन्थ्यो, भगवान् भएको कारणले गरेर उनले ज्ञान पनि पाउनुहुन्छ, तर छोरा पनि पछि जानुहुन्छ र यसपछि चाहिँ उनको मतलब अन्तिम जुन शरण थियो छोरा, सो उहाँ पनि छोडेर जानुहुन्छ। सो त्यस कारणले चाहिँ यहाँ उनलाई एउटा कुरा कस्तो देखाएको छ भनेदेखि यहाँ यो स्थितिमा चाहिँ यो सबैको स्थिति आउँछ कि अन्तिम शरण भनेको चाहिँ भगवान् नै हुनुहुन्छ भनेर। सो एउटा भगवान्प्रति शरण गर्नुको लागि उनलाई एउटा यो भगवान्ले नै यस्तो सिर्जना गरिदिनु भएको भनेर चाहिँ देखिन्छ। सो यहाँ अब यो श्लोकको हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि वनम प्रव्रजिते पत्याम भनेर भनेको छ कि यहाँ वनम प्रव्रजिते पत्याम भनेर भनेको चाहिँ जब आफ्नो श्रीमान चाहिँ वनतर्फ जानुभयो भनेर भनेको छ। र त्यतिखेर अब वन जानु भनेको र मर्नु भनेको एउटै हो क्या फेरि, बुझ्नुभयो नि। यो चाहिँ अब वन जानु भनेर अब त्यतिखेर म वन गएँ भनेर भनेको चाहिँ म मरेँ भनेर भनेकै हो, किनभनेदेखि त्यसपछि कहिले पनि स्त्री र उहाँ श्रीमान र श्रीमतीको सम्बन्ध हुँदैन थियो। सो यस कारणले अब वन जानु भनेको त्यो मरेकै बराबर हो। सो यहाँ अब ज्ञानत तत्त्वापि भनेर जुन शब्द छ, सो यो चाहिँ अब दुईटा कुरा छुट्टै देखाउँछ। उनलाई यो सबै कुरा थाहा थियो अब कि श्रीमान वन जानुपर्ने र छोरा पनि जानुपर्ने भन्ने कुराहरू सबै थाहा थियो भनेर भनिन्छ। तैपनि उहाँ चाहिँ गाईको बाछो नपाएर, जस्तो कि गाईले चाहिँ बाछोलाई कराई कराई कराइराखेको हुन्छन्, रोइराखेकी हुन्छन्, त्यस्तै प्रकारमा देवतीको हालत पनि त्यस्तै थियो। उहाँ दिनोदिन चाहिँ आफ्नो छोराको मायामा चाहिँ उहाँ एकदम डुबेकी थिइन् र रोइराख्नुहुन्थ्यो भनेर भनेको छ। अब अर्को छ यहाँ अपत्य विरह आतुरा भनेर भनेको छ। सो यो चाहिँ अब विरह भनेपछि अब आफ्नो छोराप्रति उहाँको विरह चाहिँ धेरै नै थियो भनेर भनेको छ। र एकदम यसमा यस्तो भावुक उहाँ हुनुभएको थियो कि अन्त रुनुहुन्थ्यो र एउटा एक किसिमको हुन्छ नि उहाँको अब अस्तित्व अवस्था चाहिँ एकदम दुःखदायक अवस्था थियो भनेर भनिन्छ। सो यहाँ फेरि एउटा गौर इव वत्सला भनेर यहाँ गाईको उदाहरण दिएको छ हैन। सो गाईको उदाहरण चाहिँ यहाँ के भनेको छ भनेदेखि यो चाहिँ एउटा असल एउटा प्रेम देखाएको छ, जुन चाहिँ प्रेम चाहिँ कुनै प्रकारको ज्ञानद्वारा आएको छैन त आफै आएको छ। जस्तो गाईले बाछालाई माया गर्नुको लागि चाहिँ अब कुनै प्रकारको उसलाई ज्ञान छैन, मतलब तर त्यसले त्यो गाईले चाहिँ आफ्नो बाछालाई सो आफै चाहिँ प्रेम गर्छ। सो त्यसपछि यहाँ चाहिँ अब जस्तो कि ज्ञान भएर प्रेम गर्नु र यो आफैमा प्रेम गर्नु भनेको चाहिँ अब जस्तो आमाको बच्चाहरूसँगको जुन प्रेम छ त्यो प्रेमलाई चाहिँ झन् त्यो के भन्छ एकदम अमूल्य प्रेम भनेर भनिन्छ होइन। सो यही कुरा चाहिँ यहाँ भनेको छ कि कुनै प्रकारको लजिकद्वारा चाहिँ यो बुझ्न सकिँदैनन् भनेर भनेको छ। अब यहाँ दुईटा प्रकारको दुःख यानि कि दुःखलाई चाहिँ अब यहाँ देखाएको छ कि एउटा चाहिँ भौतिक दुःख, यसलाई शोक भन्छ। सो अनि अर्को जुन आध्यात्मिक पनि त्यो बिछोडको भाव जुन सिर्जना हुन्छ त्यसलाई चाहिँ विप्रलम्बा भनेर भनिन्छ। यो दुईटा दुःखमा के फरक छ त भनेर भनिन्छ। यस्तो त्यही पनि यहाँ देवतीको जुन आँखाको आँसु थियो मायाको भ्रममा उहाँको भएको थिएन र यो चाहिँ असल परम सत्यप्रतिको प्रेम नै उत्पन्न भएको थियो भनेर भनिन्छ। असल प्रेम नै उत्पन्न भएको थियो। अब भौतिक दुःखले के गर्छ भन्दाखेरि अब यहाँ इलुजन, एट्याचमेन्ट, यो इलुजन भन्नाले भ्रम सिर्जना गर्छ, आसक्त, र त्यसपछि भौतिक शरीर या इन्द्रिय प्रतिको आसक्त चाहिँ बढ्छ र यसले मान्छेलाई यो संसारमा बन्धनमा फसाउँछ। अर्को डिप्रेसन भनिन्छ, मान्छे एकदमै के भन्छ डिप्रेसनलाई, डिप्रेसनलाई नेपालीमा डिप्रेसन भन्छ। सो डिप्रेसन भन्छ किनभनेदेखि सबैलाई थाहा छ डिप्रेसन भनेको है, त्यहाँबाट शब्दै छ कि छैन थाहा भएन। एनिवे सो स्पिरिचुअल अनि अर्को छ डिग्रेडेसन भन्नाले मतलब भौतिक शोकद्वारा चाहिँ मान्छेलाई के आउँछ, इभन आध्यात्मिक प्रगतिमा पनि बाधा आउँछ भनेर भनिन्छ। र यसपछि हामीले के हुन्छ कि त्यो चिजलाई हामीले बिर्सिनुपर्छ। जस्तो फर इक्जाम्पल उदाहरणमा कहिलेकाहीँ आफन्तहरू बित्दाखेरिको बेलामा सो मान्छेलाई जुन प्यारो मान्छे हुन्छ आफ्नो प्यारो, सो यसले चाहिँ एकदम बाधा पनि बनाउँछ। तपाईँले देख्नुहुन्छ कि एकदम उसलाई याद आइरहेको छ, उसको यादमा डुबिराखेको हुन्छ र बाधा पुगिरहेको हुन्छ। सो यही कुरा चाहिँ यहाँ यो शोकले चाहिँ बन्धन मात्रै सिर्जना गर्छ र त्यसलाई हामीले बिर्सिनुपर्छ भनेर भनेको छ। यो सोल्युसन नै त्यो के हो कि त्यसलाई बिर्सिनुपर्छ। त्यही भएर समयले सबैलाई बिर्साइ पनि दिन्छ। कोही मान्छे संसारमा कोही मान्छे एकदम आफ्नो प्यारो मान्छे मरेको छ भनेदेखि अब हामीलाई दुःख लाग्छ। कहिलेकाहीँ मान्छेले अब कोही अब स्त्री पुरुषहरू हुन्छन्, कोही प्रेमी प्रेमिका हुन्छन्, अकालमै मृत्यु हुन्छ कसैको, उसले चाहिँ सोच्छ कि मतलब म अब जीवनभर म उनकै यादमा बस्छु भनेर सोच्छ, उसले निर्णय गर्छ, तर समयले फेरि उनलाई बिर्साइ पनि दिन्छ। सो त्यस्तो हामीले देखेका छौँ होइन। समयले चाहिँ सबैलाई बिर्साइदिन्छ। सो त्यही भएर त्यो गर्नु पनि पर्छ भनेर भनेको छ।
तर अब जुन आध्यात्मिक स्तरको जुन वियोग हुन्छ त्यो चाहिँ फरक हुन्छ भनेर भनेको छ। किनभने यो चाहिँ असल प्रेम हो र भगवानप्रतिको जुन आसक्तले चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले प्रेम उत्पन्न गर्छ। सेवामा उसले चाहिँ सेवा गर्नुको लागि पनि उसले कृपा पाउँछ। यसरी चाहिँ आसक्त भगवानमा बढ्छ र यसले के गर्छ कि उसलाई मुक्त बनाइदिन्छ र झन् उसको जुन स्मरण जुन छ त्यो झन् बढ्छ। भौतिक संसार र उसमा फरक छ। भौतिकमा सोखा भयो भने यो चाहिँ घट्दै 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 जान्छ। जस्तै कि तपाईँ कसैलाई एकदमै माया गर्नुहुन्छ त्यो त माया पनि घट्दै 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 जान्छ, बुझ्नुभयो नि। तर भगवान्सँगको माया चाहिँ के हुन्छ, त्यो चाहिँ बढ्दै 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 जान्छ। खतरा होइन त, होइन? यतापट्टिको माया चाहिँ यता माया पिरेम भन्छ, यता माया पिरेम चाहिँ घट्दै जान्छ, यतापट्टिको माया पिरेम चाहिँ माया प्रेम भन्छ यसलाई, भगवान्प्रतिको चाहिँ बढ्दै बढ्दै जान्छ। सो यो कुरा हो है। अर्को छ, अब यसले के गर्छ भनेपछि अब हामीले चाहिँ झन् धेरै भगवान्लाई याद गर्नुपर्छ। यसको सल्युसन भनेको सो यसको अगाडि अझै बढ्न अझै याद गर्नुपर्छ, भगवान्लाई अझै याद गर्नुपर्छ भनेर भनिन्छ। अब ज्ञान र भक्तिमा चाहिँ सो अब यहाँ एकदम राम्रो एउटा एनालोजी छ, एउटा चिनी बनिने कि त्यसलाई चाख्ने भनेर चाहिँ। सो अब ज्ञानले के गर्छ कि यो चाहिँ चिनी बनिनुको लागि खोज्छ अरे ज्ञान, एउटा उदाहरण है, जस उदाहरण ज्ञानीहरू भनेर भन्छ। सो अनि यहाँ यो एउटा ज्ञानमा चाहिँ के हुन्छ, जस्तो कि बाँदरको बच्चा चाहिँ जतिखेर पनि बाँदरलाई पक्रे पक्रे गर्छ। तपाईँले देख्नुभएको छ नि, बाँदरको बच्चाले बाँदरलाई नै पक्रेको हुन्छ कि, तर बिरालोको बच्चाले ठ्याक्कै अपोजिट हुन्छ, बिरालोले बच्चालाई पक्रेको हुन्छ। भनेपछि हेर्नु लजिक कति छ, ज्ञान भनेको चाहिँ आफैले चाहिँ पक्रिनु पर्यो। अब कसलाई मतलब जस्तै बाँदरले के अरे बाँदरको आमालाई पक्रेको जस्तै आफैले नै चाहिँ कोसिस गर्नु पर्यो। अनि अर्को छ यहाँ आफ्नै तरिकाले चाहिँ आफैले चाहिँ फेरि स्विमिङ गर्दाखेरि यहाँ ठ्याक्कै अपोजिट छ। यहाँ अब ज्ञानमा चाहिँ अब सुगर यो चिनी कसरी बनिने भनेर ध्यान गरेर त्यो पुरा त्यतातिर जान्छ, र यसमा भक्तिमा चाहिँ कसरी त्यो चिनीलाई चाख्ने, त्यो गुलियो छ कि चाहिँ मिठाईहरू चाख्ने भन्ने चाहिँ भक्तिको कुरा हो। सो यहाँ चाहिँ सेल्फ रिलायन्स भनिन्छ। यहाँ बाँदरलाई बाँदरको बच्चाले जसरी पक्रेको जस्तै बच्चाको हालत चाहिँ पक्रेको हुनु पर्यो जतिखेर पनि। सो यता चाहिँ के हुन्छ कि जस्तो कि यो बिरालोको बच्चाले बिरालोलाई पक्रेको जस्तै होइन, बिरालोले बच्चाले चाहिँ पुरा आनन्दसँगले बस्छ होइन। सो यसमा केही गाह्रै हुँदैन। अनि आफैले यतापट्टि चाहिँ ज्ञानमा चाहिँ अब आफैले कोसिस गर्नु पर्यो समुद्र पार गर्नुको लागि, तर यहाँ चाहिँ डुङ्गा हुन्छ। यो चाहिँ डुङ्गा भनेको चाहिँ कृपा हो भनेर भन्छ। भक्तिमा चाहिँ कृपा पाइन्छ भनेर भनेको छ। र यसमा अब साध्य मुक्ति भनेर भनिन्छ। यो चाहिँ मुक्ति भनेको कस्तो भनेदेखि सायुज्य मुक्ति भनेर भनेको। सायुज्य मुक्ति भनेको चाहिँ यहाँ चाहिँ गएर भगवानमा विलिन हुने हो। र तर यहाँ चाहिँ के छ, भक्तिमा चाहिँ असल प्रेममा हो, असल प्रेम, हरिबोल। सो देवतीले त अब अज्ञानताको खोलालाई त पार गरिसक्नु भएको थियो र अहिले चाहिँ उनको जुन छ यो चाहिँ सम्बन्धको मिठास चाखिराख्नु भएको थियो देवतीले चाहिँ। सम्बन्धको त्यो रुनु कराउनु भनेको पनि के थियो, आफ्नो छोरालाई सम्झेर रुनु कराउनु भनेको नि त्यो चाहिँ सम्बन्धको मिठास चाखिराख्नु भएको थियो। यो संसारमा चाहिँ के हुन्छ, यहाँ हामीहरू चाहिँ अब जस्तो कि यहाँ रुने कराउने आफन्तहरू मर्दा ओर्दा या कोही हुँदाखेरि त डेफिनेटली दुःखी हुन्छ, अब रोइन्छ पनि कराइन्छ, तर यसले झन् दुःख सृजना गर्छ। तर भगवान्को लागि रुनु भनेको चाहिँ सुख सृजना, आनन्दको सृजना हुन्छ। सो यहाँ देवतीले त्यही कुराहरू दिएको थिइन्। सो अब यहाँ तपाईँले देख्नुभएको छ कि भक्ति माताको चाहिँ दुईटा पुत्र हुन्छन्, ज्ञान र वैराग्य। यो चाहिँ पद्मपुराणमा भनेको छ, जहाँ चाहिँ एकदमै बुढो हुन्छन्। यहाँ देखाएको पनि छ चित्रमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो कि यहाँ ज्ञान र वैराग्यको दुईटा यहाँ आमा चाहिँ कति जवान छिन् हेर्नु न, होइन, त्यो उनका छोरा नै हुन् कि त्यो दुईजना, बुझ्नुभयो माथि। तर त्यो चाहिँ ज्ञान र वैराग्य हो। सो आमा भन्दा पनि छोरा बुढा भएका यो कलियुगमा। तर के छ कि भक्ति मात्रै हो जो चाहिँ अहिले उहाँहरूको सहारा, मतलब ज्ञान र वैराग्यलाई पनि उहाँले नै चाहिँ कृपा बर्साउनुहुन्छ, उहाँले नै सहारा दिनुहुन्छ। खास गरी ज्ञान र वैराग्यले भक्तिलाई दिनुपर्ने हो, किनभने छोरा भयो नि त ज्ञान र वैराग्य। तर भक्ति चाहिँ यति शक्तिशाली हुनुहुन्छ कि आफ्नो छोरा बुढा भइसक्यो तैपनि आमाले नै चाहिँ साथ दिइराख्नुपर्छ। भनेपछि जसो जोसँग भक्ति हुन्छ भने निश्चित रूपमा उसँग ज्ञान र वैराग्य दुइटै हुन्छ भनेर भनेको छ। सो देवतीको प्रेम पनि त्यसरी नै जीवन र ज्ञान दियो भनेर भनेको छ। र किन चाहिँ यहाँ गाईको उदाहरण दिएको त भनेपछि जस्तो कि गाईको उदाहरण दिएको छ, कस्तो राम्रो गाईको फोटो पनि यहाँ आएको छ, हो कि होइन? सो ये मैले खिचा नै बुझ्नुभयो नि, तर कति राम्रो यहाँ गाईको। सो अब यहाँ गाईको उदाहरण चाहिँ किन दिएको छ भन्दाखेरि जस्तो कि गाईको बाछो छैन भने तपाईँहरूले गाउँघरमा बसेको भक्तहरूलाई थाहा पनि होला, जब गाईको बाछा नहुँदाखेरि चाहिँ गाईले दुधै दिँदैन, अनि दुधै दिँदैनन्। अनि त्यसपछि चाहिँ त्यो गाईको अब कहिलेकाहीँ बाछोहरू चाहिँ अकाल मृत्यु हुन्छ र त्यो गाईले दुध पनि दिँदैन। सो यहाँ भनेको छ जस्तो कि त्यो गाईको चाहिँ पूर्ण रूपले गाईको दुध भनेको चाहिँ एउटा प्रेम उत्पन्न, स्नेह, र यसपछि गाईले दुध दिँदाखेरि पनि बाछो अगाडि राखेर चाहिँ दुध आउँछ। गाई दुहुने मान्छेहरूलाई, भक्तहरूलाई पनि थाहा होला कि गाईलाई बाछोलाई अगाडि राख्नुपर्छ अनि दुध दुहिन्छ। सो कारण चाहिँ त्यो दुध चाहिँ प्रेमबाट आएको भनेर बुझिन्छ भनेर भनेको छ। सो यहाँ गाईको अगाडि पनि हामीले कुरा गरेका थियौँ, यो कुनै ज्ञानयुक्त प्रेम होइन, यो चाहिँ एउटा के छ भन्दाखेरि गाईको बाछो नहुँदाखेरि जति आमालाई दुःख हुन्छ त्यो अब सबैलाई दुःख हुन्छ, यो एउटा युनिभर्सल नै हो, नहुँदाखेरि दुःख हुन्छ। सो त्यहीबाट गाईको एउटा अर्को पनि छ, उहाँ चाहिँ पृथ्वीको प्रतिनिधि पनि जनाउनुहुन्छ। र यसपछि गोमाता भनेर जब हामीले पुकार्छौँ गोमाता भनेर, र गाईलाई गोमाता भन्नुको उदाहरण चाहिँ के छ भनेदेखि त्यो चाहिँ निस्वार्थ प्रेम पनि झल्किन्छ, निस्वार्थ प्रेम झल्किन्छ। गाईको निस्वार्थ प्रेम हुन्छ आफ्नो बच्चाप्रति। र गाई अति नै के अरे वृन्दावनमा तपाईँ जाँदाखेरि गाईलाई देख्नुहुन्छ, साह्रै नै राम्रो हुन्छन् गाईहरू वृन्दावनका चाहिँ विशेष गरी। अरू यता नेपालहरूको चाहिँ अलिक त्यति साह्रो हेर्दा त्यस्तो राम्रो देख्दैन, तर वृन्दावनमा तपाईँ जानुहुन्छ भने वृन्दावनमा चाहिँ गाई अति सुन्दर हुन्छ नि, गाई या गोरु होस् अनि एकदम ह्यान्डसम ब्युटिफुल हुन्छ। त्यो रियल रियल ब्युटी चाहिँ गाईको ब्युटी मैले वृन्दावनमा देखेको छु कि, यस्तो राम्रो लाग्छ। अनि म वृन्दावन जाने भनेको एउटा कारण चाहिँ गाईलाई पनि भेट्न जाने हो, एउटा कारण चाहिँ, मतलब दुई तिनवटा कारण छ मेरो वृन्दावन जाने भनेको। एउटा भागवत सुन्ने, एउटा चाहिँ गाईलाई पनि दर्शन गर्ने गौमाताहरूको। कस्तो राम्रो लाग्छ मलाई त्यहाँको गाईहरू है, हेर्दा पनि कति ह्यान्डसम देखिन्छ कि, एकदम ह्यान्डसम ब्युटिफुल, सबै पुरै एकदम सजिएका होइन, कति राम्रो। अनि त्यो केयर पनि त्यस्तै हुन्छ। अब यहाँ भनेको छ प्रतिनिधिको जुन के अरे प्रतिनिधि छ उसको दायित्व भनेर भनिन्छ। सो अब यहाँ देवती यहाँ देख्नुहोस्, यहाँ कस्तो राम्रो डायग्राम बनाएको छ कि असलमा शरण भनेको जुन एक्सटर्नल भन्दा पनि इन्टर्नल नै हो। सो सबैले इन्टर्नलतर्फ नै चाहिँ ध्यान दिनुपर्छ र हामीहरूको सबैको प्रचार पनि हामीहरूको काम भनेको मान्छेलाई भगवानको भक्त बनाउने, हामीहरूको कर्तव्य काम नै त्यही हो। हामीले जसलाई माया गर्छौँ उसलाई उसको भक्ति बढाइदिने हो, होइन। कहिलेकाहीँ हामीहरू देख्छौँ भक्तहरू होइन, भक्तहरूले के गर्छन् भनेदेखि आफ्नो आफ्नो आफन्तहरूलाई माया गर्छन् एकदमै, तर भौतिक स्तरमा मात्रै माया गर्छन्, प्रचार गर्दैनन्, कहिले भन्दा पनि भन्दैनन्, होइन होइन ठिकै छ, उसलाई इन्जोय गर्नु दियो, ठिकै छ, मैले पनि पहिला गरेको थिएँ। कहिलेकाहीँ आमा बाउले आफ्नो छोराछोरीलाई होइन, अब मैले पनि पहिला मौज मस्ती गरेको थिएँ, अब यिनले पनि गरून् भनेर। तर त्यो असल हामीले प्रेम जुन छ यो चाहिँ असल शरण चाहिँ दिनु सकेका हुँदैन। त हामीहरूको काम भनेको हामीले जसलाई पनि माया गर्छौँ या कसैलाई माया गर्नु, तर उसलाई भक्त बनाउने। तर यस्तो होइन कि मतलब एकजना पहिला मान्छे आउनुहुन्थ्यो त्यहाँ हामीहरूको बुढा के अरे रत्नचोकमा आउँदाखेरि अनि हामीहरूको सोह्रगिरी प्रभुको साथी चाहिँ उनको अफिसमा काम गर्नुहुँदो रहेछ होइन। अनि त्यसपछि अनि सोह्रगिरी प्रभुले चाहिँ भन्नुभएछ उहाँलाई, यसो तपाईँको मेरो साथी छ त्यहाँ, उहाँलाई पनि यसो लिएर आउनुहोस् न भनेर भन्नुभएछ होइन। अनि उसले चाहिँ पुरा म कहाँ लिएर आउँछु भन्दिनँ भनेर चाहिँ भनेछ।
अनि हाम्रो भेदाभेद गौरव प्रभुले तात्पर्य दिनुभएको छ। पछि फेरि उसले किन त्यो भनेको भनेर मैले चाहिँ बिर्सेको छैन। उसले चाहिँ के भन्नुहुन्छ, म यहाँ आएर फसेँ, बिहान बिहान आइरहेको छु, थोरै म अरूलाई फसाउँछु, थोरै म अरूलाई फसाउँछु भनेर। कहिलेकाहीँ मान्छेहरूको त्यो हुन्छ, म चाहिँ भक्त भएँ थोरै अरूलाई फसाउँछु, ल यस्तो हुन्छ। सो कहिलेकाहीँ यस्तो यस्तो स्थिति पनि हुन्छ होइन। तर वास्तवमा यहाँ तर असल भक्तले उसलाई चाहिँ भगवान्को शरण नै दिन्छ अरूलाई। अरूले उसले आफूलाई बोझ मान्दैन कि ऊ चाहिँ म आएँ म यत्रो फसेको बिहान बिहान आइरहेको छु, थोरै अरूलाई पनि लिएर आउँछु भनेर त्यसपछि पछि आएन पनि ऊ फेरि आफैलाई एकदम करलाएर उसलाई, हामीले बोलाउनु त त्यसरी करलाएर बोलाएको होइन, तर आफैलाई खोइ के हो के हो उसलाई एकदम जबरजस्ती जस्तो लागेको छ क्या, त्यस्तो थियो। सो त यहाँ देवतीको पनि कुरा के थियो भनेदेखि यहाँ कपिला मुनि होस् या आफ्नै पुत्र श्रीमान दुईजनाले नै चाहिँ उनलाई भगवानको शरण लिनुपर्छ भनेर शिक्षा दिनुभएको थियो। त्यहीबाट अनि यी सबै यी सांसारिक यी के भन्छ शरणागत हामी जोसँग हुन्छौँ उसबाट चाहिँ हामीहरू भगवान्तर्फ हामीहरूको शरणागत चाहिँ हामीहरू भगवान्तर्फ जानुपर्छ। जस्तो आज हामीले बिहान च्यान्टिङमा पनि भनेको थियौँ कि मेरो हजुरभन्दा बाहेक अरू कोही सहारा नै छैन। यो स्थितिमा सबै आउनै पर्छ, यो स्थितिमा आउनै पर्छ, हजुरभन्दा बाहेक मेरो अरू कोही छैन भनेर कस्तो राम्रो त्यो प्रसङ्ग चाहिँ परिजन प्रभुले भन्नुभएको थियो। र हामीले जहिले मेडिटेट पनि गर्नुपर्छ, साँच्चै पनि भगवान्भन्दा बाहेक हामीहरूको अरू कोही पनि हुनुहुँदैन। त्यही भएर तपाईँलाई कहिले काहीँ लाग्छ पनि कि मलाई कसैले बुझ्नु सकेन भनेर दुःख मान्नुहुन्छ कहिले काहीँ होइन, मलाई कसैले बुझ्नै सकेन, गाह्रो भयो, कसैले बुझेनन् मलाई। वास्तवमा पनि हो, त्यो फ्याक्ट हो, कसैले तपाईँले बुझ्नै सक्दैन, एकजनाले मात्रै बुझ्न सक्नुहुन्छ, त्यो भगवान् श्रीकृष्ण नै हो। अनि मैले हिजो उहाँबाट यसो गाडीमा चाहिँ म यसो क्लास सुनेको थिएँ, मैले राधा गोविन्द महाराजको लेक्चर सुनेको थिएँ होइन। त्यो महाराजले चाहिँ मत्स्य अवतारको बारेमा भन्दै हुनुहुन्थ्यो, यस्तो आनन्द लागिरहेको थियो। मैले उहाँले त्यो यस्तो प्रेम व्यक्त गरेर भन्नुभएको थियो त्यो कथा कि जब मत्स्य अवतार सत्यव्रत राजाकोमा आए अनि आउँदाखेरि चाहिँ हे राजा, मैले चाहिँ माछा बाहिर निस्किन्छ फेरि, ए यहाँ ठ्याक्क मत्स्य अवतारको भइरहेको थियो होइन कुरा। सो अनि त्यस्तो हो कि उहाँले भन्नुहुन्छ, अनि उहाँले भन्नुभयो कि त्यो माछाले, मतलब जब माछा सानो आउनुभयो अनि उहाँले मलाई सहारा दिनुहोस्, मलाई ठुला माछाले खाइदिन्छ, मलाई सानो ताल बनाइदिनुहुन्छ, एउटा कुवा जस्तै सानो एकैछिनमा बढिहाल्नुहुन्छ, होइन मलाई यहाँ गाह्रो अलिकति ठुलो बनाइदिनु भनेर, अनि त्यो ठुलोमा बनाइदिनु, अलिकति ठुलो एउटा पोखरी बनाइदिनुहुन्छ, एकैछिनमा बढ्नुहुन्छ फेरि, होइन मलाई यहाँ गाह्रो भयो, मेरो शरीर नै अट्दै अट्दैन, अलिकति ठुलोमा गरेर भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले अनि फेवातालमा लिएर आउनुहुन्छ, फेवातालमा लिएर आउनुहुन्छ, तालमै होइन, अनि तालमा राख्नुहुन्छ, ताल पनि तालभन्दा ठुलो हुनुहुन्छ उहाँ। त्यसपछि मलाई यहाँ पनि त्यो एउटा गाह्रो भयो, मलाई अर्को, अनि समुद्रमा लग्नुहुन्छ, अनि समुद्रमा राख्दाखेरि फेरि भन्नुहुन्छ होइन मलाई फेरि यहाँ यत्रो ठुलो भयो समुद्र चाहिँ, किन समुद्र त ठुलो त हुँदैन त्यहाँ होइन, अनि मलाई फेरि यहाँ कसैले उयो मलाई खान्छन् कि भनेर भन्नुहुन्छ कि। अनि त्यहाँ महाराजले यस्तो एक्सप्लेन गरिराख्नु भएको थियो कि भगवान्ले पुरा आफ्नो भक्तमा यस्तो निर्भरता देखाउनु भएको थियो। अनि त्यतिखेर सत्यव्रत राजाले चाहिँ के भन्छन् भने होइन यो चाहिँ साधारण उयो होइन, यो चाहिँ मेरै आराध्य भगवान् विष्णु नै हुनुहुन्छ भनेर अनि स्तुति गाइहाल्नुहुन्छ। हे भगवान् हजुरले के लीला गर्न आँट्नुभएको आज्ञा होस् भन्नुहुन्छ कि। यस्तो दामी त्यो यस्तो मिठो तरिकाले प्रस्तुत गर्नुहुन्छ महाराजले होइन। यस्तो त्यो सुन्दा पनि एकदम भावुक हुन्छ है। सो वास्तवमा भन्ने हो भनेदेखि हामीहरूको हामीलाई माया गर्ने, हामीहरूको सहारा सबै नै भगवान् हुनुहुन्छ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। सो यहाँ देवतीलाई पनि अन्तिममा त्यसरी नै चाहिँ सबै हटेर उहाँ अन्तिम सहारा भगवान्मै राख्नुभएको थियो। र अब यहाँ हेर्नुहोस्, जस्तो कि अलिकति सानो एउटा छ, जस्तो कि जब हामीले आध्यात्मिक हामीहरूको स्तर राम्रो हुँदैन, हामीले शास्त्रहरू अध्ययन गरेको हुँदैन भनेपछि हामीहरूको दुःख चाहिँ घट्दै घट्दै जान्छ। किन हामीले कम्प्लेन गर्छौँ, किन भगवान्ले मलाई यस्तो गर्नुभएको, र हामीहरू चाहिँ यसमै चाहिँ फसिन्छ। तर जब विप्रलम्बा भाव हुन्छ, जसो हामीहरूले भगवान्लाई हामीले भेट्दैनौँ, हामीले मैले उसलाई खोज्नुपर्छ, भेट्नुपर्छ भनेर त्यसमा झन् हामी तीव्र रूपमा चाहिँ हामीहरू अगाडि बढ्छौँ।
सो एउटा विप्रलम्ब यो शोकले चाहिँ हामीलाई डुबाउँछ। भनेपछि हामी जहिले क्राइसिसमा किन मलाई यस्तो भएको, किन यस्तो भएको, मैले त भक्ति गरेको थिएँ भन्नेमा डुबिन्छ। तर जब हामीले यही कुराहरू भगवान्को स्तरबाट, भक्तिको स्तरबाट हेर्ने भनेदेखि मैले भगवान्लाई पाउनुपर्छ भनेर झन् हामीहरू बढी झन् ध्यान गरिन्छ भनेर भनेको छ। र यो चाहिँ अब जुन अघिको कुरा थियो, जस्तो कि चिनीको कुराहरू थियो, त्यो चिनीको चाहिँ अब ज्ञान र भक्तिमा चाहिँ हो कि तपाईँ चिनी भनिने कि चाख्नेवाला, अनि यो बिरालो र बिरालोको बच्चाको लजिक पनि थियो। So parenting is usually a cause of bondage. However, if the child is raised in Krishna consciousness, the same attachment becomes the path of liberation. जस्तो कि अब बच्चा हुनु पनि के हो भन्दाखेरि यसले बन्धन सृजना गर्छ होइन, तर यदि त्यही बच्चा चाहिँ भगवानको भक्त भयो भनेदेखि त्यसले फेरि हामीलाई बन्धनबाट मुक्त गर्छ। Not an empty mind but a full heart. The highest state is not the silence of the bird but the cry of the heart. Devahuti proves that perfection of knowledge is not to transcend the feeling, but to feel the absolute truth with every fiber of one's being. So अन्तिममा चाहिँ देवहुतीको जुन यो फिलिङ छ यो चाहिँ भगवान हुनुहुन्छ भनेर जनाउँछ भनेर बुझिन्छ, बुझ्नुभयो नि। सो यति भन्दै अब आज अलिकति पिपिटीमा गर्दाखेरि अलिकति लामो भयो। सो हामीहरूको क्लास चाहिँ आज यहीँ समाप्त गरौँ। धेरै धेरै धन्यवाद सबै भक्तहरूलाई र जो मिस्टर एआईले जसले मलाई पिपिटी बनाइदिनु भयो उहाँलाई पनि धन्यवाद। हरे कृष्ण। श्रील प्रभुपाद की जय। टाइगर प्रेमनन्द।
एउटा भगवानको दशौँ अवतार पनि भनिन्छ, 24औँ अवतार पनि भनिन्छ, यो कुन कुन होला?
24मा 10 आउँछ कि आउँदैन? 24मा 10 आउँछ कि आउँदैन? मिलिहाल्यो नि कुरा। हरि बोल। श्रील प्रभुपाद की जय। हरे नाम हरे नाम